कार्य विवरण, जब डिस्क्रिप्सन। नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण टपिक कार्य विवरण, जब डिस्क्रिप्सनको बारेमा भिडियो लिएर आएको छु। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै बेनिफिसियल हुनेछ। हस्त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कुरा गरौँ कार्य विवरणको अर्थ। कार्य विवरण भन्नाले कुनै संगठन वा कम्पनीमा काम गर्नुपर्ने पदको जिम्मेवारी, कर्तव्य, योग्यताको मापदण्ड र आवश्यक सिपहरूको विवरणलाई जनाइन्छ, जसलाई अङ्ग्रेजीमा जब डिस्क्रिप्सन भनेर भनिन्छ। उदाहरणका लागि भन्नुपर्दा कुनै एउटा कर्मचारी एउटा संगठन वा कम्पनीमा नियुक्ति भयो। ऊ नियुक्ति भइसकेपछि उसले के कस्ता खालका कार्यहरू गर्नुपर्छ, उसको जिम्मेवारीहरू के के रहेका छन्, त्यो काम गर्नका लागि उसलाई के कतिको अनुभव चाहिन्छ, के कतिको योग्यता चाहिन्छ, उसको अधिकारहरू के के रहेका छन्, सँगसँगै उसले चाहिँ रिपोर्टिङ गर्नुपर्दा कसलाई रिपोर्टिङ गर्ने, यो सम्पूर्ण कुराहरूको जानकारी नै कार्य विवरण हो। र यो कार्य विवरण एकदमै महत्त्वपूर्ण रहेको छ, किनकि यसले चाहिँ कर्मचारीहरूलाई चाहिँ कुनै पनि प्रकारको दुविधामा राख्दैन। यसले चाहिँ उसलाई पूर्ण रूपमा जानकारी गराउँदछ कि मेरो काम यो हो, मेरो जिम्मेवारी यो हो, मैले चाहिँ यो काम गरेर यो मान्छेलाई रिपोर्टिङ गर्नुपर्छ, सँगसँगै मेरो अधिकार यस्तो प्रकारको रहेको छ, मैले यो काम गर्नको लागि मसँग यति यति सिप हुनुपर्छ, योग्यता हुनुपर्छ, यो सम्पूर्ण बारेमा चाहिँ उसले जानकारी प्राप्त गर्दछ, जसले गर्दा उसलाई चाहिँ कार्य गर्नको लागि कुनै पनि प्रकारको अप्ठ्यारोहरू हुँदैन। अब लागौँ कार्य विवरणका मुख्य अंशहरू। कार्य विवरण अन्तर्गत के के पर्दछन् त भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा रहेको छ पदको नाम अथवा जब टाइटल। सबैभन्दा सुरुमा चाहिँ के हुनुपर्छ भन्दाखेरि कुन पद हो त्यो कुरालाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यसै गरी दोस्रो अंश रहेको छ कामको उद्देश्य, जब पर्पोज। त्यो जब टाइटलको चाहिँ मुख्य पर्पोज के रहेको छ, उद्देश्य के रहेको छ, त्यो कुराहरूलाई समावेश गरिन्छ कार्य विवरणमा। यसै गरी अर्को रहेको छ प्रमुख जिम्मेवारीहरू, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज। उक्त पदले के कस्ता खालका जिम्मेवारीहरू, के कस्ता प्रकारका कामहरू गर्नुपर्दछ त्यो कुराहरूलाई पनि कार्य विवरणमा समावेश गरिन्छ। अर्को रहेको छ आवश्यक योग्यता। उक्त पदमा बसेर काम गर्नका लागि के कस्ता योग्यताहरू चाहिन्छ त्यो आवश्यक योग्यतालाई पनि समावेश गरिन्छ। यसै गरी अर्को रहेको छ अनुभव, एक्सपेरियन्स। उक्त पदमा बसेर काम गर्नका लागि यदि अनुभव आवश्यक पर्दछ भने उक्त अनुभवलाई पनि कार्य विवरणमा समावेश गरिन्छ। यसै गरी अर्को रहेको छ सिपहरू। उक्त पदमा बसेर काम गर्नका लागि के कस्ता खालका सिपहरू चाहिन्छ, जस्तै एक्जामको लागि कम्प्युटर स्किल, कम्प्युटर सम्बन्धी सिप हुनुपर्ला हैन, यो कुराहरूलाई चाहिँ त्यसमा समावेश गरिन्छ। यसै गरी अर्को अंश रहेको छ रिपोर्ट गर्ने व्यक्ति। यदि ऊ चाहिँ लोअर लेभलमा छ अथवा उसले गरेको कामहरूको बारेमा चाहिँ माथिल्लो तहमा चाहिँ रिपोर्टिङ गर्नुपर्छ भने को व्यक्तिलाई चाहिँ रिपोर्टिङ गर्ने भन्ने कुराहरूको समावेश पनि यस कार्य विवरणमा गरिएको हुन्छ। उदाहरणको लागि कार्य विवरणको नमुना। सर्वप्रथम रहेको छ पद अफिस एसिस्टेन्ट, कामको उद्देश्य दैनिक कार्यालयका कामलाई सहयोग पुर्याउने, जिम्मेवारीहरू पत्रचार व्यवस्थापन गर्ने, फाइल तथा कागजपत्रहरू मिलाउने, कर्मचारीलाई सामान्य प्रशासनिक सहयोग गर्ने, योग्यता +2 पास, अनुभव कम्तीमा 1 वर्ष, सिप कम्प्युटरको सामान्य ज्ञान, सञ्चार क्षमता। यो भनेको कार्य विवरणको उदाहरण हो। यसरी नै हरेक पदहरूको कार्य विवरणहरू तयार गरिन्छ। निष्कर्षमा भन्नुपर्दा कार्य विवरण एकदमै महत्त्वपूर्ण रहेको छ। यसले चाहिँ कुनै पनि पदमा बसेर काम गर्ने व्यक्तिहरूलाई आफ्नो जिम्मेवारी, आफ्नो अधिकार र त्यो पदमा बसेर काम गर्नका लागि आवश्यक कुराहरू के के रहेका छन् त त्यो बारेमा सजिलै बुझाउँदछ। यसै गरी कार्य विवरणको मार्फतबाट कम्पनीहरूले पनि सजिलै योग्य कर्मचारीहरू छनौट गर्न सक्दछन्, जसले गर्दा कम्पनीहरूमा राम्रो क्वालिफाइड पर्सनहरू आउन सक्दछ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई कार्य विवरण जब डिस्क्रिप्सन भनेको के हो, कार्य विवरणका अंशहरू र कार्य विवरणको उदाहरणको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।